नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, medical student from Maharaja Medical Campus Institute of Medicine। धेरैजनाले भन्नुभयो दाइ 11-12 दिन भइसक्यो भिडियो पनि आएको छैन। सो सबैलाई थाहा छ म घर गएको थिएँ अनि घरमा चाहिँ रमाइरहेको थिएँ एन्ड त्यसपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि पनि किन भिडियो नबनाएको त, मेरो फ्ल्याटमा बस्छु नि त, मेरो घरपट्टि पनि युएस जाँदाखेरि मेरो फ्ल्याटको ताला तोडेर सामानहरू चोरी भएर रहेछ, मेरो आइफोन चोरी भयो। अब कतिले भन्ला आइफोन किन चोरेर गएको थियो त, आइफोनमा अलि स्क्रिनको प्रब्लम थियो, आइफोन चोरी भयो, प्लस मेरो स्ट्यान्ड चोरी भयो, मेरो स्पिकरहरू त्यो गाना बज्ने स्पिकरहरू चोरी भयो, मेरो जति पनि गक्सहरू छ अलि रुपियाँहरू पनि चोरी भयो। मेन कुरा बाइक चाहिँ बच्यो है त। यस्तो यस्तो कुरा निकै निकै कुराहरू चोरी भएर रहेछन्, ज्याकेटहरू पनि लगाएर रहेछ जाडोको कति। यो होइन कि अहिले ज्याकेट नलाएको, ज्याकेट छ बट अहिले चाहिँ रुममा छु, रुममा हिटरहरू बालेको कारणले रुम अलि तातै छ, टी सर्ट लगाएर बनाइरहेको छु। सो आजको भिडियो चाहिँ के बारेमा छ त, धेरैजना स्टुडेन्टहरू exam days are approaching and they all are asking me, दाइ तपाईँ चाहिँ आफ्नो टाइममा कसरी लङ ड्युरेसन पढिहाल्नुहुन्थ्यो विथआउट गेटिङ टायर्ड के। So some of the steps that I have followed and I have also asked from my juniors as well as seniors and some of the scientific ways के that we all use in order to do effective study। अब कतिले भन्ला दाइ अङ्ग्रेजी किन बोल्नु भइरहेको छ, किनभने विजय साईको दाइले बिहान भिडियो हेर्नुभयो, त्यही भएर हामी पनि इङ्ग्लिस पछि बोलिरहेछौँ। त्यही भएर म त यस्तो हाँसेको के त्यो भिडियो हेरेर, कसैको मजाक उडाउनुहुन्न के, तर कडा लाग्यो त्यो विजय साईको भिडियो। सरी है, कसैको मजाक नउडाउँ, त्यो त खत्रै थियो ल। अब हेर्नु त, यो लङ स्टडी गर्नु पनि किन जरुरी छ त हेर्नुहोस्, त्यो मेडिकल इन्ट्रान्स हो या फिर इन्जिनियरिङ इन्ट्रान्स होस्, कुनैमा पनि सबैभन्दा ठुलो कुरा चाहिन्छ डेडिकेसन्स। भोल्युम अफ कोर्स एकदम बढी छन्, सँगसँगै जो अहिले एमबिबिएस अब इनरोल हुनवाला छन् तिनीहरूलाई पनि बुझ्नु पर्यो, एमबिबिएसमा आएपछि इन्ट्रान्सको डबल ट्रिपल पढ्नुपर्छ, किनभने कन्टेन्ट एकदम बढी छ, टाइम एकदमै कम छ। अनि एमबिबिएस भनेको bachelor in medicine, bachelor in surgery, so double ब्याचलर्सवाला पढाइ छ। So there are lots of things to study in a short duration of time and सबैलाई दिमागमा राख्नु पर्यो। अब गोरु बेल जस्तो पढ्यो भने सकिँदैन। There some of the smart ways होइन, त्यो गर्नु भइरहेको मैले पनि फलो गरेको थिएँ। सुरु सुरुमा मलाई पनि कोपअप गर्न गाह्रो भएको थियो, तर यो कुराहरू फलो गऱ्यो भने हामी लङ टर्मसम्म पढ्न सक्छौँ है त। सो कुनै पनि पढ्नको चाहिँ तिनवटा इम्पोर्टेन्ट स्टेप हुन्छ के। कुनै पनि पढाइ त आफू सँगसँगै छ, तर हाम्रो पढाइ किन इफेक्टिभ हुँदैन त, या फिर पढाइलाई हामी लङ रनमा किन लग्न सक्दैनौँ, because there are some of the things that are missing from our study pattern के। पहिलो कुरा हो डाइट। आधीभन्दा बढी विद्यार्थी के सोध्छन् त, म मोटाइरहेको छु, स्पेसली मलाई पनि भइरहेको हुन्छ, मोटाइरहेको छु या कतिलाई त्यो सो स्टार्भ गरिरहेको हुन्छन्। स्टार्भ गरेको पढाइ कहिले पनि काम लाग्दैन। सो कतिले धेरै कम खाना, एकदमै कम खाना खाने, या फिर कसैले धेरै खाना खाने। म सेकेन्ड क्याटेगोरीमा पनि पढ्न जान्छु क्या एकदम। मेरो मम्मी त एकपल्ट पढ्यो भने पकौडा सकोडा भएभरका चिज दुध सुध यति ल्याइदिन्छ, यति खाइहाल्छ सुतिहाल्छ, अनि मम्मीले त्यसपछि गाली गर्न थाल्छन्, गाली गर्न थाल्नुहुन्छ क्या कि सुत्यो भनेर। त्यही भएर धेरै पनि नखाने, थोरै पनि नखाने, बिचमा न्युट्रिसियस फुड खाने। सो पहिलो फ्याक्टर हो डाइट। सेकेन्ड पार्ट हो मेन्टल एक्टिभिटी। मेन्टल एक्टिभिटी के हो त, लङ टर्मसम्म एउटै कुनै रुटिन फलो गर्यो भने, बसिराख्यो भने मोनोटोनस हुन जान्छ क्या माइन्ड। त्यो मोनोटोनीलाई घटाउनको लागि we need to do some variations के। So maybe it exercise, maybe some entertainment stuffs or मेडिटेसनहरू गर्नु पर्यो। र तेस्रो हो एप्रोप्रिएट रेस्ट। रेस्ट भएन भने हाम्रो ब्रेन सेल्सहरू जुन एक्जस्ट भइसकेछ they cannot regenerate के, र ब्रेनहरू रिजेनेरेट भएन भने ब्रेनको सेल्सहरू, so we cannot grab new knowledge के। सो कति विद्यार्थीहरू पढिरहेको छन् how to sleep 8 hour in 2 hour भनेर, त्योहरू चाहिँ नगर्नुहोस्, because they are just scams के। किनभने तपाईँलाई थाहा छ नि, सर्ट टर्म जुन पनि कुरा गोल एचिभ हुन्छ स्क्याम हुन्छ, लङ टर्मको लागि या राम्रो रिजल्टको लागि एउटा कन्सिस्टेन्सी चाहिन्छ के। त्यही भएर तपाईँलाई एप्रोप्रिएट रेस्ट 7 देखि 8 घन्टा त स्लिप चाहिन्छ नि। मलाई थाहा छ कतिजना भावनामा भएर 18-18 घन्टा 10-10 घन्टा नसुत्दिनुहोस् है। र बेडमा कतिजना है म लोकसेवा पढाइरहेको हुन्छु नि, कहिलेकाहीँ त्यो हुनुहुन्छ भिडियो यस्तो सुतेर हेरिरहेको हुन्छन् कि जुममा भिडियो, मलाई त्यस्तो रिस उठ्छ, त्यस्तोहरूको पनि फेरि नाउँ निस्किँदैन। So now coming on to the main topic, what are the important steps के। First step is convince yourself है त। एउटा कुरा भनेको छ, nothing is impossible because impossible itself says I am possible. So you can achieve what you believe. यो कुरा छ के, तपाईँ जुन कुरा बिलिभ गर्नुहुन्छ त्यही कुरा अचिभ गर्न सक्नुहुन्छ के। कुनै पनि कुरा जबसम्म बिलिभै गरिँदैन अचिभ गर्न सकिँदैन। तपाईँ मेडिकल एन्ट्रान्समा किन आउनु भइरहेको छ त? मेडिकल एन्ट्रान्स आफैमा आउनु भनेको दिमागमा राखिसक्नु कि म एउटा डक्टर बन्नवाला छु, नभने दाइको त चालचलन केही मिल्दै मिल्दैन डाक्टरसँग, अलग कुरा हो त्यो।
अब मेरा कतिजनाले भनेको थियो दाइ तपाईँ छठमा किन त्यस्तो तोर्पे लुगा लाउनु भएको? मैले साँच्चीकै छठसम्म घरमा बस्न सोचेको थिइनँ अनि केही पनि लुगा लगेको थिइनँ के, अनि त्यही सर्ट प्यान्टहरू मात्र लगेको थिएँ। जे पनि थियो खाए खाएर भैँसा भइसके, पेट लागिसकेछ, टाइट हुन थाल्यो कि प्यान्टहरू, त्यही भएर। ल फेरि अब कन्भिन्स your सेल्फमा सबैभन्दा पहिलो कुरा आफ्नो मनलाई दिनु पर्यो कि म यो गर्न सक्छु। किनभने किन गर्न सक्छु त? यो अगाडि बसेको मान्छे पनि त तपाईँकै ठाउँमा थियो नि त। जब यो मान्छे गर्न सक्छ, हजारौँ हजारौँ मान्छे गर्न सक्छ भने तपाईँ किन गर्न सक्नु हुँदैन? हरेकजनामा गर्ने क्यापेबिलिटी छ के, तर प्रब्लम कहाँ छ? Lack of will. तपाईँ कुनै रेस अगाडि बढ्नुभन्दा अगाडि नै हार मान्यो भने प्रब्लम हुन जान्छ के त। त्यही भएर के गर्नु पर्यो त? पहिला आफूलाई कन्भिन्सिङ फर्ममा ल्याउनु पर्यो कि केही कुरा। डेभिड वार्नरको इक्जाम्पल लिनु न T20 world कपमा। योभन्दा अगाडि जसले आइपिएल हेर्दै होला, हेर्नु भएको होला कि डेभिड वार्नर फर्ममा नहुँदाखेरि जसले एसआरएचलाई जिताएको छ कि उसलाई चाहिँ टिमबाट निकालियो किन राम्रो फर्म थिएन। अब त एसआरएचबाट पनि निकाल्ने कुरा भइसकेको थियो, तर वर्ल्ड कप हेर्नुहोस् जिताउनेमा कति ठुलो उसको योगदान छ। त्यस्तै म्याथ्यू वेडको पनि हेर्नुहोस् त, बिचमा पहिला टेस्टिकुलर क्यान्सर भएको थियो, पछि कलर ब्लाइन्ड, टिमबाट निकालिँदाखेरि कार्पेन्टर जस्तो काम गर्यो र यहाँ आएर ह्याट्रिक सिक्स हानेर सेमिफाइनल जितायो। मैले यो कुरा किन भनेको छु त? उनीहरूले पनि आफूमा बिलिभ गर्दैनथे भने आज त्यो मुकाममा पुग्थेन के। सो तपाईँहरू पनि के गर्न सक्नु पर्यो त? आफूमा बिलिभ गर्न सक्नु पर्यो। मैले पनि आफूमा केही बिलिभ गरेको थिएँ, त्यही भएर त म अगाडि बढ्न सकेँ नि त। So first step of anything is to believe के। अब जस्तो म अब नयाँ स्टार्टअप गर्न गइरहेको छु, जस्तो एमबिबिएस ट्युसन सेन्टरको, मलाई थाहा छ खासै विद्यार्थी आउँदैन, तर म एउटा बिलिभ त गरेको छु नि, एक न एकजना पढ्न आउँछन्। त यो आफूमा बिलिभ गर्नु हो के। हरेक जर्नी एउटा ससानो पाइलाबाट सुरु हुन्छ। जुन पनि कुरा हेर्नुहोस् न, सुरुमा नेपालमा आइओएम एस्टाब्लिस भयो, त्यति बेला कसैले सोचेको थिएन कि भ्याली बाहिर पनि पढाइ हुनसक्छ राम्रो। निस्क्यो कि निस्केन? मणिपाल निस्क्यो, कम्स निस्क्यो, बिपी क्याचेस निस्क्यो, आज पुरै नेपालमा भरिसकेको छ, काठमाडौँ बाहिर पनि मेडिकल कलेजहरू। त हरेक कुरा एउटा बिलिभबाट आइरहेको छ। मैले ठुलो कुरा भनेकै छैन, तपाईँलाई भनेको छु। 200वटा जेनरल सिटमा तपाईँलाई चाहिन्छ एउटा seat. So you can achieve के, मलाई विश्वास छ तपाईँहरू जसले एचिभ गर्नु भइरहेको छ त्यो गर्न सक्नुहुन्छ। दोस्रो कुरा हो वेल रेस्टेड। वेल रेस्टेडको अर्थ के हो त? कतिजना विद्यार्थीहरूले इम्प्र्याक्टिकल रुटिन बनाउँछन् that I will study for 18 hours and I will not sleep, होइन, I will only take sleep for 4 hours. के हुन जान्छ, सर्ट टर्ममा 2-3 दिनमा ठिक लाग्ला, तर लङ टर्ममा हाम्रो ब्रेन सेल्सलाई एप्रोप्रिएट रेस्ट भएन भने biologically our brain cell gets exhausted के, and when the brain cells get exhausted problem कहाँ आउन जान्छ त? We cannot learn new things के त। अब तपाईँहरू दौडिराख्नु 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 एक न एक पछि थाकिन्छ नि त। सर्ट टर्ममा लाग्ला मलाई सबै याद हुन्छ, तर लङ टर्ममा तपाईँ त्यही कुराहरू बिर्सिन जानुहुन्छ के। यो सबैभन्दा ठुलो प्रब्लम हो। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो त? वेल रेस्टेड गर्नु पर्यो। धेरै लङ ड्युरेसनमा पढ्दाखेरि लङ ड्युरेसन नपढ्ने, हरेक 1 घन्टा या 45 मिनटमा 5-5 मिनट या 10-10 मिनटको ब्रेक लिने, त्यसलाई पोमोडोरो टेक्निक भन्छ। यो सबैले फलो गर्छन्। तपाईँहरूले के गर्नुहुन्छ त? म ननस्टप 4 घन्टा यहाँबाट उठ्दिनँ, पिसाब पनि लागेछ अह म उठ्दिनँ, बाथरुम पनि लागेछ म उठ्दिनँ, खाना पनि जाँदिनँ, त्यो चाहिँ बक्लोलपन हो। किन बक्लोलपन हो त? मलाई किन लाग्छ त त्यो बेकुफी किन छ? तपाईँ एक दिन लागि त गर्नु भइरहेको छैन नि। अहिले पनि त 3 महिना जति छ, एमइसी जति फास्ट छ हाम्रो, मलाई लाग्दैन 2 महिनामा एक्जाम हुन्छ है जति, किनभने एमडीको एक्जामै भएको छैन, डिएमको एक्जामै भएको छैन, काउन्सिलिङ प्रोसेसै भएको छैन, अनि तपाईँहरूको अर्को एक्जाम काउन्सिलिङको कुरा गर्दैछन्। खै मलाई त लाग्दैन है 2 महिनामै एक्जाम हुन्छ भनेर। भइहाल्यो भने एकदमै राम्रो, तर बट I cannot believe के अब त एमइसीमा त्यति गरेर है त। वेल रेस्टेड गर्नु पर्यो। र जुन ब्रेक हुन्छ नि, सबैभन्दा नराम्रो ब्रेक आयो, बाफ्रे मेसेज आयो, क्रस त सबैको होला अहिले, ल झटझट मेसेज आयो, अनि त्यसपछि त कहाँ गयो पढाइ, के भयो, त्यसपछि इन्स्टाग्राममा लाग्यो, इन्स्टाग्राममा मोडल्सहरूलाई स्वाइप गर्दै राख्यो, या फिर फेसबुकमा मेसेज पठायो, त्यहाँबाट इग्नोर आइरहेको छ, फिर भी मैं तुमको चाहूँगा टाइप भइरहेको हुन्छ। आफ्नो सेल्फ रेस्पेक्टको माबेन निकालिदिन्छौँ हामी, एन्ड then केही पनि हुँदैन क्या। त्यही भएर वेल रेस्टेड टाइममा के गर्नु पर्यो, सफ्ट म्युजिक सुन्ने या फिर घुम्न जाने, यत्तिकै म फ्री हुन्छु, म रुमबाट बाहिर एक राउन्ड लगाएर आइहाल्छु क्या। त्यो तपाईँहरूले पनि गर्न सक्नु पर्यो, तपाईँहरू पनि गर्नुहोस् कि त्यसरी प्लिज है। यो अहिले चाहिँ 11 12को लभ स्टोरी कहिले पनि सक्सेस हुँदैन, यो निबा निबी टाइप स्टोरी हो। अहिले त कतिले आफ्नो त्यसको पनि नाउँ राखिसकेको होला, हाम्रो यो वार्ड होला, यसको बच्चाको यो नाउँ होला, कतिजना आउने बित्तिकै दुवैजनाको नाउँ निस्किन्छ, हाम्रो यो होला, अनि पछि रिजल्ट आउने बेलामा लड्डु आउँछ। त्यही भएर अहिले चाहिँ गोल ओरिएन्टेड हुनु, न कि त्यो ओरिएन्टेड के, क्लियर। अर्को आयो it light, खाना कम खानु। प्लिज मलाई नहेर्नुहोस्, please don't give me hope type भयो क्या। म साँच्चीकै घरको यति खाएँ यार, म त लागिरहेको थियो म खानै खाएको छैन। सधैँ पकौडा खाने, बिहान नि खाने पकौडा, राति पनि खाने, मासु खाने, माछा खाने, कलर यति खाएँ कि यति खाएँ, मलाई लाग्छ म 8-9 किलो बढाएर आएको छु कि क्या हो। खान्थेँ सुत्थेँ, खान्थेँ सुत्थेँ, यति मजा आयो। अनि मम्मीसँग त म एकदम बढी घुम्न गएँ, मम्मीसँग साथ सबैभन्दा बढी म यही पालि अट्याच भएको होला। सो के गर्नुहोस् त, मतलब ठिक्कको खाना खानुहोस्, स्पेसली राति सुत्ने बेला धेरै खाना नखानुहोस्, किनभने राति सुत्ने बेला धेरै खाना खायो भने पढ्न सकिँदैन क्या है त। त्यही भएर कहिले पनि के गर्नुपर्छ त, राति स्पेसली 7 बजीतिर खाना खाइहाल्नु, 7 या 7:30 बजीतिर। राति चाहिँ पढ्ने बेलाको लागि केही न केही स्न्याक्स राखिराख्नुहोस् है। यो होइन कि अब एकैपल्ट 10 बजे खायो, भर थाल भात मासु या फिर दाल भात झ्यामका झ्याम हानेर खायो भने निद्रा लाग्छ, पढ्न सकिँदैन। सो धेरैपल्ट खाने तर थोरै थोरै खाने। अब भने धेरैपल्ट कौन देगा तुम्हारा ड्यास। अनि होस्टेलमा छौ भने अलि न अलि केही चौचोहरू राख्ने गर, अनि बिस्किटहरू राख्ने गर, अनि त्यसरी खाने गर्नु है त। अब आयो सबैभन्दा ठुलो कुरा आयो एक्सर्साइज। अब भनौँ न दाइ म त नेम भाइब्रेन्ट आउँदा आउँदै मेरो एक्सर्साइज पुग्छ, ल त्यो पनि ठिकै छ, नेमको या फिर भाइब्रेन्टको यति सिँढी चढ्दा चढ्दै एक्सर्साइज हुन्छ, त्यो पनि ठिक छ। इफ जो सेल्फ स्टडी गर्नु भइरहेको छ भने take a walk, do some meditations, some aerobic exercise. भनौँ न ज्ञान पेल्नुभन्दा अगाडि आफ्नो शरीर हेर्नु, म पनि गर्न जान्छु हस्पिटलमा। अब रिजल्ट अब बल्ल यो हप्ता आउँछ, थाहा छ, हे भगवान् प्रे गर्नु म पास भइहालोस्। त्यो के गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। किन एक्सर्साइजले हाम्रो मेन्टल एबिलिटी बढाउँछ कि बडीको जति पनि पोर्सहरू हुन्छन् त्यहाँबाट स्वेटहरू निस्केपछि हाम्रो बडी के हुन्छ त, हाम्रो मेन्टल एबिलिटी टेस्टहरू पनि बढ्छ के, हामी ग्रास्पिङ पावर, कन्सन्ट्रेटिङ पावरहरू सबै बढ्न जान्छ, बडीमा स्ट्यामिना बिल्डअप हुन्छ। So do some exercise. अब आयो बेस्ट टाइम अफ स्टडी। यो मान्छे दाइ राति पढ्नु कि बिहान पढ्नु? यार तपाईँ र म डिफ्रेन्ट छन्। मलाई बिहान पढ्न मन लाग्छ, कहिले मलाई कुनै दिन बिहान उठ्ने बित्तिकै पढ्न मन लाग्छ, कहिले काहीँ मलाई राति पढ्न मन लाग्छ। सो तपाईँको आफ्नो स्टडी छ, तपाईँलाई थाहा छ तपाईँले कुन, तपाईँ सानैदेखि लेट नाइट स्टडी गर्नु भइरहेको छ भने मेरो कुरामा लागेर बिहान स्टडीमा नगर्नुहोस् के फोकस, त्यो तपाईँको जर्नी हो। Then तपाईँले के गर्नु पर्यो त, तपाईँलाई कुन टाइम सुट हो। तपाईँलाई अगर राति पढ्न मन लागेछ भने मैले जबरजस्ती गरेँ भने बिहानै पढ बिहानै पढ भनेर हुँदैन के है त। जस्तो पहिला पहिला मलाई प्लस टूमा हुँदा म लेट नाइट स्टडी गर्थेँ, टेनसम्म लेट नाइट स्टडी, एमबिबिएसमा आएर पढाइ नै छोडिदिनु पर्दै पर्दैन थियो, त्यही भएर मलाई बिहान पढ्न मन लाग्थ्यो कि एमबिबिएसमा है त। त सबै टाइमको आफ्नो कुन टाइममा प्रोडक्टिभिटी तपाईँको म्याक्सिमम हुन्छ त्यो टाइम युटिलाइज गर्नुहोस्, अरूको कुरामा चाहिँ नजानुहोस्। अब improve the level of concentration. So improve level of कन्सन्ट्रेसनको लागि त मैले भनिसकेँ, बुझ्नुहोस् कि यो मेरो आउने दिन हेर्नुहोस्, मैले तपाईँलाई स्टिमुलेट गर्न सक्छु, I cannot motivate you के, because the journey of yours and importance तपाईँको यो जर्नीको तपाईँ लाग्यो, डक्टर तपाईँ बन्ने हो, जुन प्यासन सोच्नु भएको छ त्यो तपाईँलाई हो, पैसा तपाईँको आउँछ, आमा बुवा तपाईँको प्राउड हुन्छ, मलाई त आएर thank you दाइ तपाईँले गर्दा भयो भनेर एउटा thank you message आउँछ जुनबाट म एकदम बढी खुसी हुन्छु। सो त्यस्तो आउँछ नि त। तर जर्नी त इम्पोर्टेन्ट तपाईँको छ नि त। त कन्सन्ट्रेसन बढाउनलाई के गर्नु पर्यो त, प्रोक्यास्टिनेसन सबैभन्दा पहिला रोक्ने। यो भोलि भइहाल्छ, म भोलि भइहाल्छ डक्टर, म भोलि गइहाल्छ युएसएमएलईबाट एउटा टक्क लाएर दिशा पाटनी जस्तो हिरोइनसँग बिहे भइहाल्छ भने त्यस्तो केही पनि हुँदैन। रियालिटीमा बस्नुपर्छ। अहिले मेरो घर 70 मार्क्स आइरहेको छ भने मलाई अर्को हप्तामा 90 मार्क्स ल्याउनु छ, 90 छ भने 110 ल्याउनु पर्छ, एकैपल्ट 70बाट 160 आउँदैन। यो सबै के हो त, कनेक्टिङ डट्स जस्तो प्याटर्नहरू बढ्दै जान्छ। सो तपाईँहरूले के गर्नु पर्यो त, कनेक्टिङ डट्स जस्तै प्याटर्नहरू बनाउनुहोस्, आफ्नो कन्सन्ट्रेसन त्यसरी बनाउनुहोस् है त। अहिले कसले आइपिएल जित्यो, कसले T20 world cup जित्यो, किन पोर्चुगल अहिले त्यो भएन सर्बियासँग प्लेअफ आइरहेको छ, त्यति बेला हेरौँला। तपाईँहरूले आफ्नो टाइममा अहिले फोकस गर्नु पर्यो। जति बेला मेरो इन्ट्रान्स थियो कसले आइपिएल जितिरहेको थियो मलाई मतलब थाहा थिएन, कसले वर्ल्ड कप जित्यो भन्ने मलाई मतलब थिएन, मलाई मतलब थियो त आफ्नो फ्युचरसँग है त। अब पोर्चुगल भए पनि रोनाल्डो खरबपति अरबपति खरबपति चाहिँ उसलाई त फरकै परेन नि, तपाईँलाई आफ्नो लाइफसँग फरक पर्नु पर्यो। अब आयो डिस्ट्र्याक्सनभन्दा टाढा बस्ने। लिटरली भन्छु, if girl हुनुहुन्छ या बोय हुनुहुन्छ, यो लेभलमा इन्फ्याचुएसन हुनु एकदमै नर्मल हो कि भाइ बहिनीहरू। यो बेलामा भएन भने हर्मोनको त बहाव हो नि, केटालाई केटी मनपर्छ, केटीलाई केटा मनपर्छ, यो नर्मल कुरा हो। तर त्यही कुरालाई साथी हुनु राम्रो हो, स्टडी पार्टनर राम्रो हुनु हो, तर त्यहीमा लागेर बोल्नु राम्रो हो, मनमा फिलिङ्स आउनु पनि नर्मल हो, यो सबैको आउँछ, मेरो पनि टाइममा आएको थियो, नआउने होइन, सबैको हुन्छ, त्यसकैसँग बोल्नु जस्तो हुन्छ। तर आफ्नो पढाइलाई पनि त एउटा फर्म अफ मोटिभेसन लिनु पर्यो नि, त्योमा लाग्नु भएन। अहिले तपाईँको बिहे हुने होइन, तपाईँको अहिले करियर बनाउने टाइम हो, न कि फ्यामिली बनाउने टाइम हो। त्यही भएर you need to focus on those things के। So stay away from distractions. पढ्ने बेलामा मोबाइललाई फ्लाइट मोडमा या फिर स्विच अफ गरेर राखिदिने। Do not use Facebook and Instagram at that point of time. एउटा पर्टिकुलर टाइम बनाउनुहोस् या फिर कोही स्पेसल वान छ भने हुन्छन्, यो मैले छैन कि रिलेसनसिप छ भने तोडिदिनुहोस्, यो होइन कुरा। छ कोहीसँग कोही मन पर्छ या बोल्न छ भने एउटा एप्रोप्रिएट टाइम बनाउनुहोस् कि बोल्न लागि। यो होइन कि दुई दुई घन्टा पाँच पाँच घन्टा बोलिराख्ने, एउटा एप्रोप्रिएट हुन्छ नि त। यो टाइम भनेको सबैभन्दा डिप्रेसिङ फेज हो। एउटा साथी हुनपर्छ, कसैको त्यो साथी आफू पनि एक्लै पनि हुनसक्छ या फिर कोही बेस्ट फ्रेन्ड या मदर या फादर या फिर गर्लफ्रेन्ड बोयफ्रेन्ड, यो टाइममा हुन्छ नि, एकजना हुनपर्छ। तर उसले तपाईँले मोटिभेटिङ फर्म हुनुपर्छ, डिप्रेसिङ होइन, ल्याङ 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 गर्ने, यो घुम्न जाऊ गएन भने ब्रेकअप सेकअप एन्ड अल होइन कि। एउटा एकदम मोटिभेटिङ पार्टनर हुनुपर्छ के, चाहे त्यो मदर पनि हुनसक्छ या फिर दिदी पनि हुनसक्छ, दाई पनि हुनसक्छ, जोसँग पनि त्यो गर्नुहोस्, तर एउटा एप्रोप्रिएट टाइममा। अरू बेलामा फेसबुक यो फ्लट हानेर के हुन्छ के, स्वाइप गर्दै जाउँ न, आफ्नो छोडिदियो त्यो कुराहरू। सर्ट टर्म गोल्स, हरेक दिन मलाई यति कुरा पढ्नु छ भनेर सानो गोल्स बनाउनुहोस्। ए आज मलाई यति बेला यो भ्याउनु छ, अनि त्यसपछि राति सुत्ने बेला हेर्नुहोस् मैले कति पर्सेन्ट आफ्नो गोल भ्याएँ कि भ्याएन। This is what we call the short term goal र यो सबैभन्दा इफेक्टिभ प्याटर्न हो। यो होइन कि म 10 दिनमा यो सकाउँछु, अह, हरेक दिनमा मलाई कति च्याप्टर सकाउनु छ त्यो कुरा हेर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो तपाईँहरूले। मैले यही कुरा भन्न आँटेको हो कि म पनि गर्दाखेरि आफ्नो अगाडि पेस्ट गरेको हुन्छ, आज मलाई यो यो भ्याउनु छ भनेर। लास्टमा राति हेर्छु म त 10% मात्र भ्याउन सकेँ योबाट 15%, अनि म भोलि आफ्नो इफिसियन्सी बढाउन जान्छु है त। त्यसपछि आएछ well organized, make a study routine. अनि हरेक दिन होइन कि बिहान फिजिक्स मात्र पढ्छु, हरेक दिन भेरिएसन ल्याउनु के पढाइमा। जस्तो लाइफमा पनि तड्का मसाला, हिन्दीको अनुपमा सिरियल एउटा आएको थियो नि, कति ट्विस्ट एन्ड टर्न्स आउँछ। हुन पनि कन्टेन्टको त माबेन निकालिदियो एकता कपुरले, पहिला पो आउँथ्यो कन्टेन्ट, अहिले त सधैँ घिसीपिटी ये रिश्ता क्या कहलाता है, अनुपमा एन्ड अल के के छ मेरो घरमा पनि हेरेर आउँछन्। त्योबाट मैले त्यस्तै हेरेको। जस्तै मुभीमा पनि के हुन्छ त, अब सूर्यवंशी नै मारधार मारधार, तर जय भीम हेर्नु त कन्टेन्ट छ नि त, भेरिएसन केही ल्यायो कि ल्याएन। सो हो हाम्रो लाइफमा, दिमागमा, पढाइमा पनि के चाहियो त, we all need some variations के। त त्यो भेरिएसन लागि स्टडी रुटिन त बनाउनु, त्यसमा भेरिएसन ल्याउनु। कुनै दिन बिहान बायोलोजी पढ्नुहोस्, कुनै दिन बिहान फिजिक्स पढ्नुहोस्, कुनै दिन केमिस्ट्री पढ्नुहोस् के, तर भेरिएसन हरेक दिन ल्याउनुहोस्, हरेक दिन सेम नपढ्नुहोस्। भेरिएसन ल्याउँदाखेरि दिमागमा के हुन्छ त, एउटा हाम्रो लिम्बिक सिस्टममा हरेक कुरा आउँदाखेरि एक्साइटेड न्युरो ट्रान्समिटरहरू निस्किन्छ के। So we can focus on more and more that things के त। त्यसपछि आउँछ तपाईँहरूलाई के गर्न सक्नु पर्यो त, writing is better than learning है त। राइट गरेर पढ्नुहोस् त, सबै कुरा चाहिँ नलेख्नुहोस् है प्लिज। नोट बनाउने टाइम होइन यो, जुन कुरा यादै भइरहेछ नि त्यो एक दुईपल्ट लेखिदिइहाल्नुहोस्। अरू कुरा चाहिँ मनमा के गर्नुहोस् त, स्मार्ट स्टडी गर्नुहोस् के। स्मार्ट स्टडी भनेको के हो त, भिजुअल पिक्चर बनाउने म जहिले पनि भन्छु, पढाउँदाखेरि म डायग्रामहरू बनाएर पढाइरहेको हुन्छु जहिले पनि। Apart from that I what to do, I make होइन फ्लो चार्टहरू के, यो यहाँबाट भयो एउटा स्टोरी लाइनिङहरू बनाउने। So always make flow charts के। फ्लो चार्ट भनेको यो यताबाट गयो, यो यताबाट स्टोरी बनाउने के। जस्तो हाइपोथ्यालामसबाट releasing hormone, releasing hormone anterior pituitary, त्यहाँबाट स्टिमुलेटिङ हर्मोन, थाइरोइडमा गयो, थाइरोइडबाट थाइरोक्सिन, ए प्राइमेरी यो हुन्छ, सेकेन्डरी यो हुन्छ, यसरी एउटा फ्लो चार्टहरू बनाउने के, जुनबाट भन्छु नभए ए रिलिजिङ हर्मोन बाई हाइपोथ्यालामस यस्तो गर्दै गयो भने कहिले पनि याद हुँदैन है त। बी क्युरियस, त्यो त मलाई भन्नै पर्दैन, अहिले आएर क्युरियस भएन भने कहिले पनि हुन सक्दैन। थाहा होला नि त, hard work always beats genius के। जति हार्ड वर्क छ त्यतिलाई तपाईँलाई अगाडि बढाउँछ। यो जिनियस भन्ने वर्ड हुँदैन के, सबै कुरा हार्ड वर्क हो। बी your own teacher, आफूले आफूलाई पढाउनुहोस्, नभए साथीलाई 10 चोटि पढाउनुहोस्। म यति कुरा पढाइरहेको हुन्छ नि, मलाई आधीभन्दा बढी इन्ट्रान्सको किन याद भएको छ, किनभने म पहिलेदेखि नै पढाइरहेको छु र पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै हरेक कुरा याद हुन जान्छ के। त्यही भएर तपाईँहरू पनि त्यस्तै गर्नुहोस्। त्यसपछि स्टिकी नोटहरू बनाउनुहोस्, घरमा टाँस्नुहोस् जहाँ सबै कुराहरू छ। मेरो घरको कुनै निकाल्नु, म पुरै वालमै टाँसेको छु, मलाई म त्यहाँबाट लिटरली पढेको पनि छु। यहाँ पनि हेर्नुहुन्छ टाँसेको होला। यो वाला क्वेसन चाहिँ डायबेटिक किटोएसिडोसिस एक्जाममा आएको थियो मेडिसिनमा, मैले छाप दिएँ कि यो कुरा मलाई यादै भइसकेको थियो। त्यही भएर तपाईँहरू त्यस्तै गर्नुहोस्। लास्टमा टेस्ट your self भनेको नेमहरूमा भाइब्रेटरमा एक्जाम दिन जानुहोस् अनि त्यसपछि बल्ल तपाईँहरू आफूलाई इभ्यालुएट गर्नुहोस्। सायद भिडियो लङ भएको होला, म आजकल एडिट गर्न चाहिँ भ्याउँदिनँ, I have lots of work to do, but मैले तपाईँहरूलाई यो भन्न खोजेको हो कि तपाईँहरू अहिले आएर आफ्नो लाइफ एन्ड करियरमा सिरियस हुनु भएन भने कहिले पनि हुन सक्नु हुँदैन। हुन त भनिन्छ रात रहेको रात पलाउँछ, तर एक टाइम गएपछि हामी हुन सक्दैनौँ। यो तपाईँको फाउन्डेसन कोर्स हो, चाहे ब्याचलरमा जानुहुन्छ या इन्जिनियरिङमा जानुहुन्छ, यसैले तपाईँलाई सबै कुरा बनाउँछ। That's why utilize this time, use it as golden opportunity है त। यत्तिकै भन्दै भिडियो सकाउँछु। राम्रो लागिरहेछ भने लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, साथीहरूलाई सेयर गरिदिनुहोस्। प्लिज 24,000 सब्सक्राइब पुगाइदिनुहोस् मेरो साथी भाइ बहिनीहरू। बाई।